What's up my YouTube family guys हैन, म चाहिँ अब यहाँबाट मङ्की टेम्पल जाँदैछु गाइस। तपाईँहरूले चाहिँ यहाँको बाटो देख्न सक्नुहुन्छ। टक्क लाएर म चाहिँ यहाँ आइपुगिसकेको छु। अब स्वयम्भूबाट थोरै भित्र छिरेर म चाहिँ यो जङ्गलमा आइपुगिसकेको छु गाइस हैन। अनि मेरो बाइक चाहिँ अब टक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ यहाँ बसिरहेको छ, टक्क लाएर एकदम ब्युटी भएर बसिरहेको छ टक्क लाएर तपाईँ देख्न सक्नुहुन्छ हैन। बवाल लुक्स आएर बसिरहेको छ मेरो बाइक चाहिँ हैन, टक्क तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ यो यही बाइकमा आइरहेको छु आज चाहिँ टक्क लाएर घुम्नलाई हैन गाइस। सो गाइस अब म चाहिँ यो बाइकलाई स्टार्ट गरेर चाहिँ अब मङ्की टेम्पल जाँदैछु गाइस हैन। तपाईँहरूलाई चाहिँ मङ्की टेम्पलको चाहिँ आजको चाहिँ म त्यहाँको भ्यूहरू सबै एक्सप्लोर गर्छु हजुरहरूलाई हैन। सो तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँहरूले चाहिँ सकेसम्म म चाहिँ यो मङ्की टेम्पलको चाहिँ एकदम यहाँको भ्यूहरू चाहिँ क्याप्चर गरेर तपाईँहरूलाई चाहिँ एकदम राम्रोसँग देखाउने कोसिस गरिरहेको छु गाइस। मैले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। सो गाइस अब म चाहिँ यहाँबाट बढ्छु अगाडि टक्क लाएर हैन। अब यहाँबाट जानुपर्छ, अब बाइक स्टार्ट गरेर टक्क लाएर। सो गाइस यहाँ तपाईँले देख्नुहुन्छ यहाँको भ्यू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, टक्क लाएर बवालवाला भ्यू रहेछ यार यहाँ पनि।
सो गाइस फाइनल्ली म चाहिँ मङ्की टेम्पल आइसकेको छु गाइस होइन। मेरो बाइक चाहिँ अब यहाँ पार्किङ भइसकेको छ बल्ल बल्ल फाइनल्ली होइन। पार्किङ चाहिँ छैन गाइस, त्यही भएर म बल्ल बल्ल पार्किङ मिलाइसकेको छु। मेरो बाइक चाहिँ मैले यहाँ पार्किङ गरिसकेको छु गाइस होइन। टक्क हेरौँ अब बाइकमा लक छ कि लक भयो कि भएन होइन। बाइक चाहिँ लक भइसकेको छ गाइस। अब म चाहिँ यहाँ टक्क लाएर होइन मङ्की टेम्पल गइरहेको छु गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टक्क होइन, भ्यू चाहिँ बवाल आइरहेछ होला जबसम्म मलाई लाग्छ होइन। म चाहिँ अब यहाँ टक्क अगाडि बढ्दैछु होइन। आज चाहिँ एकदम आनन्दको माहौल छ क्या यहाँनिर होइन, आनन्द छ एकदम होइन, भिड पनि छैन। सो म चाहिँ एक्लै गइरहेको छु गाइस यहाँबाट होइन। अब मलाई लाग्छ अब यहाँबाट चढ्ने होला जस्तो लाग्छ मलाई टक्क लाएर। केटाहरू चाहिँ पुरा इन्ड्राइभ गरिरहेछन् टक्क होइन साथीहरू। आज चाहिँ म एक्लै आएर छु यहाँनिर, मेरो भाइहरू साथीहरू चाहिँ सबैजना घर गएछन् अहिले होइन, टक्क लाएर, त्यही भएर म एक्लै छु। अब यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ भगवान् पाउ भन्छ नि यसलाई होइन। यहाँ चाहिँ भगवान् पाउको ठुलो यो चाहिँ रुख छ होइन, यो चोक भगवान् पाउको चोक हो कि यो चाहिँ टक्क लाएर होइन। अनि यहाँबाट गयो जानुभयो भने तपाईँहरू यहाँबाट चाहिँ तपाईँहरू यता राइट जानुभयो भने चाहिँ उता क्षेत्रपाटी पुग्छ होइन, सिधै जानुभयो भने चाहिँ वनस्थली पुग्छ। यताबाट फेरि लेफ्ट लाग्नुभयो भने चाहिँ तपाईँहरू फेरि ट्याक्क लाएर चाहिँ उता स्वयम्भू चौक पुग्न सक्नुहुन्छ होइन। तपाईँहरूले चाहिँ म सुरुमा टक्क लाएर तलको सराउन्डिङ देखाउँछु है त, तल तपाईँहरूलाई सुरुमा म तलको सराउन्डिङ देखाउँछु, त्यसपछि टक्क लाएर हामी माथि जान्छौँ है त। सो गाइस भिडियो चाहिँ हेर्दै गर्नु होला, म बाटो क्रस गर्दैछु यहाँनिर होइन। आज एकदम आनन्द फ्री छ बाटो होइन। सो गाइस टक्क लाएर होइन, यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ ठुलो मूर्ति छ होइन, टक्क लाएर यहाँ चाहिँ यस्तो मन्दिर रहेको छ होइन। यो चाहिँ घुमाउनु पर्ने हो यार है एकछिन त। सो गाइस यो चाहिँ हाम्रो काठमाडौँको नेपालकै सबसे वान अफ the best ठुलो मन्दिर हो होइन। मन्दिर भन्छ बुद्ध धर्मावलम्बीहरूको सबसे ठुलो मन्दिर स्तूपा भगवान पाउ भन्छन् यसलाई होइन। यो चाहिँ अब तपाईँहरूले जति जो जो साथीहरू आउनु भएको छ तपाईँहरूलाई थाहै होला यो टक्क लाएर होइन। यो चाहिँ हामीले पहिला पहिला सानो हुँदाखेरि पनि घुमाउँथ्यौँ क्या। यहाँको लुक्स हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ होइन टक्क लाएर। यो चाहिँ म आज सब घुमाइदिन्छु होइन। घुमायो भने चाहिँ अब पहिला पहिला पनि हामी घुमाउँथ्यौँ कि यसरी टक्क लाएर। यो चाहिँ घुमाएर घुम्दै घुम्दै जाउँ न होइन। सो गाइस चाहिँ देख्न सक्नुहुन्छ तपाईँले सराउन्डिङ चाहिँ बवालवाला सराउन्डिङ छ यहाँ टक्क होइन। हेर्नु न तपाईँहरू देख्न सक्नुहुन्छ है, क्या रमाइलो टाइपको छ क्या यो चाहिँ। यहाँ चाहिँ मान्छेहरू टक्क हिँडिरहेको छन् होइन। म चाहिँ अब मुनिबाट हुँदै हुँदै जान्छु। ओके, यहाँ चाहिँ मान्छे घुम्ने क्रम एकदम जारी छ अब होइन, मान्छे सुतिरहेको छ। ओ ल यहाँबाट माथि चढ्नु पर्ने रहेछ नि त। ल ठिक छ, म पहिला चाहिँ यहाँबाट टक्क घुम्छु। पहिला म ऊ पर घुमेर आउनु मन लागेको छ क्या मलाई चाहिँ, त्यो एकदम दामी लागेको थियो पर होइन। सो यहाँ चाहिँ यस्तो छ, यो घुमाउँदै घुम्दै जानुपर्ने हो गाइस। म चाहिँ बोल्न पर्ने भएर घुमाउन सम्भव भएन होइन। यहाँबाट चाहिँ खासमा हामी चाहिँ घुमाउँदै घुम्दै घुम्दै जानुपर्ने हो कि। सो पार्किङ यहाँ पनि गर्न मिल्दो रहेछ, मलाई त थाहा भएन। यहाँ लेखेको छ नि त। सो विश्व शान्ति तथा सम्पूर्ण प्राणीको कल्याणको सामना गरी यो निर्माण गरिएको हो। 2060 8 महिना हो गाइस। सो यो चाहिँ 2060 8 महिना 22 गते निर्माण भएको जस्तो भनेर लेख्नु भएको छ यहाँनिर, तपाईँले देखिहाल्नु भयो होइन। टक्क यो चाहिँ सराउन्डिङ हेरिदिउँ टक्क होइन हामी होइन, क्या बवाल छ क्या। सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ लेखिरहेछ होइन टक्क लाएर। त्यो खासै धेरै त बुझिँदैन, तर यहाँ जति पनि बुझिन्छ होइन। विश्व शान्ति तथा सम्पूर्ण प्राणीको कल्याणको सामना गरी यो पञ्चबुद्ध चैत्य श्रीमती डोजो छोकी तथा परिवारको आर्थिक सहयोगमा निर्माण गरिएको हो। ओ my God यार, यो त कुनै एउटा मान्छेले बनाएको हो क्या हो यो?
शान्ति तथा विश्व शान्ति र सम्पूर्ण प्राणीको कल्याणको लागि कामना गरियो बुद्ध जयन्ती। श्रीमती दोर्जो छोकी तथा परिवारको, ओ बाबा यत्रो गर्छ नि यार मान्छेले है। 2060 8 महिना 22 गते बनाएर रहेछ ल। सो गाइज मान्छेले यस्तो यस्तो पनि धर्म कामहरू गरेको छ कि है, अब के भन्ने क्या, बवाल भयो। यस्तो यस्तो मान्छेहरूलाई त सल्युट गर्नुपर्छ यार। यहाँ चाहिँ मस्त माहौल दामी छ है। अब म तपाईँहरूलाई यहाँ मुनिको चाहिँ यो टेबल दिन्छु चाहिँ, यो पनि भ्यू एकदम राम्रो छ है। यो चाहिँ हामी खासमा घुमाउँदै हिँड्न पर्ने हो, तर अब यो चाहिँ अब बोल्दै र घुमाउँदै गर्नु त मिल्दैन नि त, त्यही भएर चाहिँ अब म चाहिँ यो चाहिँ नघुमाइकन हिँडिरहेको छु होइन। यहाँभित्र चाहिँ खुल्या भएपछि एकदम ठुलो गुम्बा छ क्या, यहाँभित्र त्यो घुमाउनु पर्ने त्यो हुन्थ्यो होइन। यहाँ बन्द रहेछ, हामी जान्न मिल्दैन होला। यहाँ चाहिँ छ यस्तो घुमाउन सकिन्छ हामीले होइन। सो यहाँभित्र चाहिँ अब यहाँ देख्नुहुन्छ भने तपाईँले त्यो ठुलो गुम्बा टाइपको छ है, क्या खतरा छ हेर्नु न। सो गाइस यहाँ चाहिँ हामीले तपाईँहरू आउनुभयो भने घुमाउँदै घुमाउँदै गयो हिँड्नुपर्छ क्या, यो चाहिँ घुमाउँदै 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 हिँड्ने हो कि। ओम मामे पिम्बे ओम भन्दै घुमाउँदै घुमाउँदै हिँड्ने ठाउँ हो, हिँड्न पर्ने हो यसमा चाहिँ होइन। तपाईँलाई मैले भनिहालेँ म घुमाउन सम्भव छैन, घुमायो भने फेरि बोलेको आउँदैन होइन। हो यसरी घुमाउनु पर्ने हो नि त, अङ्कलले घुमाउनु भयो। सो गाइस फाइनली म चाहिँ अब यहाँ तलतिर आइपुगेको छु। तर भित्र छिर्ने ठाउँ त्यो कान्दी हो, अलि माथि होला। यहाँको वातावरण चाहिँ कस्तो राम्रो छ क्या, आनन्द टाइपको होइन। यहाँ आएपछि आनन्द आउँछ नि त। सो यहाँभित्र चाहिँ गुम्बा छ है, टक्क लाएर हेर्दैन तपाईँले यस्तो घुमिरहेको कि घुइँ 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 गरेर। यहाँ चाहिँ सायद घुमाउनु जान मिल्छ होला, के हो यो? ओ my God. ल सो त गाइस तपाईँले देख्न सक्नुहुन्छ है, टक्क लाएर चाहिँ कत्रो गुम्बा घुमिरहेको छ कि यहाँनिर। वाह के आनन्द ठाउँ हो कि। सो गाइस मैले परिक्रमा गरेँ होइन। सो म अब अगाडि बढ्दैछु टक्क लाएर, म मुनि मुनि आइपुगेँ। अब यो चाहिँ घुमाउँदै घुमाउँदै हिँड्न पर्ने हो। सबैजनाले विस पुरा गर्दै हिँड्रहेको छ नि यहाँनिर होइन। अब म यो तल चाहिँ एउटा खतरा फुलबारी छ, त्यो फुलबारीमा चाहिँ म जान्छु टक्क लाएर। त्यसपछि त्यहाँको भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु, भिडियो हेर्दै गर्नु होला है टक्क लाएर। हेलो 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 हेलो, के हो मुलाहरू? हो यहाँ लेखेर छ नि त, विश्व शान्ति तथा बौद्ध धर्मको निरन्तर विस्तारको निम्ति श्री स्वयम्भू भगवान्ले तथा पूर्वतर्फको प्राङ्गणमा श्री गणेश स्थानको सिँढी बाको भाँतो मूर्ति। ओ जस यहाँ शिलान्यास राखेको छ है सबै। वाह क्या दामी मूर्ति छ है। सो गाइस अब म अगाडि बढ्दैछु। म खासमा यहाँ छिर्न आएको हो होइन। अब कहाँबाट निस्किने यहाँ थाहा भएन मलाई, उताबाट निस्किन्छ। सो यहाँ चाहिँ अब धेरैजना घुम्न आउनु भएको छ होइन, म मात्रै होइन अरू पनि आउनु भएको छ। अब चाहिँ यहाँ चाहिँ जोस मान्छे चाहिँ अब शान्त हुनको लागि आउँछ नि, त्यसतिर शान्त भएर बस्नको लागि आइरह होला होइन। त्यही हो, अब म नि शान्त एक्लै शान्त भएर हिँडिरहेको छु अब होइन। अब एक्लै एक्लै हो जिन्दगी होइन। अब साथीहरू सबैजना आफ्नो ठाउँमा बिजी व्यस्त होला नि होइन। अब म पनि व्यस्तै छु एक्लै घुम्नलाई अब टक्क लाएर। अब यहाँबाट चाहिँ गएर म यो यहाँ फुलबारीको क्याप्चर गरिदिन्छु कि म यहाँभित्र। म चाहिँ फुलबारी घुम्न मन लागेको थियो नि त। अब यहाँबाट गएर कहाँबाट छिरेर हो यो फुलबारी चाहिँ म टक्क एक्सप्लोर हान्ने नि हो। मलाई लाग्छ तपाईँहरूलाई पनि यो फुलबारी चाहिँ डह्रो मनपर्छ होला होइन। यो फुलबारीको चाहिँ म टक्क लाएर सिनेमेटिक हान्न मन लागेको छ मलाई। I hope तपाईँहरूलाई पनि मनपर्छ होला यो। हेर्दै गर्नु होला भिडियो, बवाल बवाल सिनहरू आउँदैछ है। यस तपाईँहरूलाई पनि यो भिडियो हेरेपछि शान्त चाहिँ हुन्छ है मनमा, किनकि यो शान्तिको प्रतीक हो नि त बुद्ध धर्मावलम्बीहरूको यो बौद्ध स्तूपा भनेर। सो गाइज यहाँ चाहिँ अङ्कलले रुख काट्दै हुनुहुन्छ, यो के को लागि काट्न लाग्नु भयो? यहाँ चाहिँ दामी फुलबारी छ है। सो तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर है, सिन हेर्नु होला त, यस्तो भ्यू छ कि यहाँ चाहिँ टक्क लाएर होइन। यसरी यहाँ चाहिँ बवालवाला भ्यू छ गाइज, तपाईँहरू आउनुभयो भने यहाँ पनि हेर्नु होला होइन। यहाँ चाहिँ दामी खालको भ्यू छ होइन। अनि बिचमा चाहिँ पोखरी छ, अनि बिचमा हाम्रो चाहिँ छाता ओढाएर चाहिँ बुद्ध धर्मको चाहिँ पिक्चर छ त्यहाँनिर होइन, तपाईँले देख्न सक्नुहुन्छ। सो हामी यसलाई चाहिँ पुरा एकपल्ट घुमिदिउँ है त, एकपल्ट पुरा हेरिदिउँ होइन। सो गाइस देख्न सक्नुहुन्छ त्यो चाहिँ ठुलो एउटा पोखरी छ कि, टक्क लाएर हरियो पोखरी छ होइन। अनि यहाँ चाहिँ बाटो भइहाल्यो। त्यसपछि यो कोमलको फुलमा चाहिँ बुद्ध भगवान हुनुहुन्छ क्या माथि टक्क बसेर होइन। यो चाहिँ पुल भइहाल्यो, यहाँ चाहिँ पुल छ। अनि टक्क लाएर यहाँ चाहिँ अब फेरि पिपल रुख छ है, टक्क लाएर संरक्षण गरेर राखेको क्या। यो हो नि त जे होस् धर्मले धेरै कुरा समेटेको छ कि। अब जस्तै यो रुखहरू रुखहरू, यो बोट बिरुवाहरू होइन, सबैलाई समेटेर बनाएको। त्यही भएर तपाईँहरूलाई नि मैले देखाइहालेँ। I hope तपाईँहरूलाई मन पऱ्यो होला। यो बवाल छ नि सिन त होइन गाइस, सिन चाहिँ बवाल छ नि त। देख्नु हुन्छ अब अहिले उता अब यहाँ टक्क माथि चाहिँ भगवान् हुनुहुन्छ नि त। पोखरी क्या निलो छ क्या यहाँनिर। गाइस फाइनली म चाहिँ नेपालको सबसे ठुलो धार्मिक स्थल अनि बुद्ध धर्मको सबसे ठुलो धार्मिक स्थल बौद्ध चैत्य भन्छन् यसलाई होइन। बौद्ध चैत्य भगवान पाउ होइन, भगवान पाउ होइन, इङ्ग्लिसमा भन्यो भने चाहिँ मङ्की टेम्पल भन्छन् होइन। टक्क म चाहिँ त्यो मङ्की टेम्पलको चाहिँ ट्याक्कै लाएर यो पाउमा आइपुगिसकेको छु गाइस होइन। अब म चाहिँ यहाँबाट माथि चढ्छु टक्क लाएर। हेलो सो केटाहरू, मेरो साथीहरू नि यहाँ भेटेको छ नयाँ। यहाँ चाहिँ अब टक्क ढोगेर अगाडि बढौँ होइन, नभाइरल भइन्छ कि। र केटाहरू ढोगेर अगाडि बढाउने यार, यो भुइँलाई टक्क ढोगेर अगाडि बढ्नुपर्छ कि, भगवान पाउ हो नि त। सो अब म चाहिँ टक्क लाएर यहाँ अगाडि बढ्दैछु गाइस होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ टक्क लाएर यहाँ चाहिँ धेरै मान्छेहरू आउनुभएको छ होइन। अनि म पनि आइरहेको छु आज। यहाँ चाहिँ दामी दामी ठुल्ठुला चाहिँ बुद्धको मन्दिरहरू राखिरहेको छ होइन। मङ्कीहरू पनि टक्क लगाइरहेको छ। हेलो खै मुला नभाग्न यार, या क्या दामी दामी मन्दिर के। हेलो, यहाँ बुद्धको मन्दिर टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ चाहिँ मान्छेहरू टक्क गइरहनु भएको छ अनि म पनि आएर छु होइन। सबैजना धेरै मान्छेहरू आउनु भएको छ आज। अब मैले सुनेअनुसार यहाँ चाहिँ टक्क माथिसम्म पुग्नलाई चाहिँ 15-20 मिनट लाग्छ भन्ने बुझेको छु होइन। अब हेरौँ के कति टाइम लाग्छ। तर वातावरण चाहिँ एकदम शान्त छ होइन। यहाँ चाहिँ एकदम आनन्द आउने खालको, हिँड्दै हिँड्दै जाने नि त होइन। Hello, what's up, how are you? So यहाँ चाहिँ क्या दामी मन्दिर ल हेर, चट्ट दामी मन्दिर छ क्या है। ल परमेश्वर, एकपल्ट ढोकिदिउँ न। सो गाइस म अगाडि बढ्दैछु। यहाँ चाहिँ पानी बेच्ने अङ्कल हुनुहुन्छ टक्क, खैरहरू पनि टक्क आइरहेको रहेछ नि यहाँ घुम्नलाई। ल यो भाइ चाहिँ टहाँ परेर बसेर चाहिँ यहाँनिर। Hello hello, what's up, hello, के छ, के भयो तिमीलाई? ल ए यो भाइको हो। हेलो, खैरे बुढोहरू बसिरहेछन्, बोल्दैन? ए तपाईँको छोरा हो? ए किन बोल्दैन? सुरुदेखि बोल्दैन? ए ओके। ओ यहाँ चाहिँ मेवा खाने ठाउँ रहेछ होइन। हेलो हेलो हाई। पाइनएप्पलको कति हो? प्लेटको 100 रुपियाँ। आएर खाँदै ठिक होला है बरु, आएर खाँदै। हजुर कहाँ
म चाहिँ राखिदिन्छु।
राख्नु ठाउँ छ र?
हो।
भिडियो बनाउँदै हो कि?
ल ल, हुन्छ हुन्छ।
ओके, यहाँबाट जाउँ पहिला टक्क लाएर। हेलमेट राखिदिन्छु भन्नुहुन्छ भन्न त, तर डर लाग्यो किनभने अहिले फेरि ट्याक्कै लाएर हेलमेट गायब भयो भने त बरत हुन्छ, फेरि तुरुन्तै किन्न पर्छ नि त। सो गाइस यहाँ चाहिँ अब मालाहरू किन्ने ठाउँ छ चक्क लाएर होइन।
तपाईँहरूलाई मालाहरू किन्न पऱ्यो भने चाहिँ यहाँनिर छ रहेछ। म चाहिँ अगाडि बढ्दैछु टक्क लाएर होइन। अब यो त अलिकति नै भयो होइन, अब माथिसम्म छ जस्तो छ यो चाहिँ बाटो चाहिँ होइन। जाउँ, सिन चाहिँ बबाल दामी छ आज टक्क लाएर। बिहान बिहान पानी पऱ्यो भने अहिले चाहिँ ट्याक्क लाएर घाम लागिरहेको छ होइन। आज स्याटरडे शनिबार होइन, वातावरण चाहिँ एकदम दामी भइरहेछ फाइनली। अनि मौसम पनि ठिक छ एकदम है, धेरै घाम लागेको छैन, एकदम बवाल मौसम भइरहेछ। हिँड्न चाहिँ गाह्रो छ क्या एकदम, फेरि उकालो हिँड्न त अब यो बाइक चढ्ने बानीले गर्दा हिँड्न चाहिँ लास्ट गाह्रो छ होइन, गाह्रो छ यार हिँड्न त। तर आनन्द चाहिँ आनन्द आइरहेछ। एक्लै छु आज होइन, ग्याङहरू चाहिँ छैनन् मेरा। आज चाहिँ म तपाईँहरूलाई चाहिँ यो मङ्की टेम्पलको चाहिँ सबै भ्यूहरू चाहिँ एकदम कम्प्लिट रूपमा देखाउने नै छु होइन। जसरी हुन्छ भिडियो सबैजनाले हेर्नु होला है। हो यार, एकछिन त रेस्ट गर्नु पर्ला जस्तो छ नि। बाटो चाहिँ सिधै ठाडै छ होइन, हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ त्यही हो है। तर रमाइलो चाहिँ रमाइलो छ है, आनन्द आउँछ कि यहाँ घुमेपछि होइन। होइन सर, फोटो त यहाँबाट अझै टक्क लाएर। ओ फाइनली म अब यहाँ आइपुगेँ। ओहो कति गाह्रो, एकछिन बस्नुपर्छ। कस्तो गाह्रो हुने होइन है, गाह्रो हुन रहेछ नि हिँड्न त। सो गाइज मेरो हालत खराब भइसकेको छ यहाँ टक्क लाएर होइन। अब हिँड्न चाहिँ धेरै गाह्रो भइरहेछ, एकछिन रेस्ट गर्नु पहिला 1-2 मिनट होइन, अनि फेरि कन्टिन्यू गर्ने हो। सो गाइज फाइनली मैले चाहिँ उहाँ भगवान् बुद्ध भगवान्सँग चाहिँ फोटो खिचिसकेँ। अब टक्क लाएर म यहाँबाट अगाडि बढ्छु होइन, मेन बाटोबाटै बढ्नु। ल परमेश्वर, फोटो खिचेर गल्ती भए माफ पाउँ है। सो गाइज अब म यहाँबाट माथि टक्क बढिरहेको छु अब होइन। अब फाइनली म चाहिँ अब माथि पुग्दैछु। अब चाहिँ अलिक थकै मरिसकेको छ होइन। ओइ बुनु के गरे? उइ उइ मार्छ क्या कुरो। सो बाँदर एट्याक गर्न सक्छ यहाँ चाहिँ होइन। हजुर टाइम, ओहो टाइम त हेर्नै मिल्दैन नि। टाइम हेऱ्यो कि त यहाँ फेरि के हुन्छ नि। पुग्न आँटेको छु अब होइन। तपाईँले देख्न सक्नुहुन्छ मेन मन्दिर अब माथि छ, म नजिक नजिक आइपुगिसकेको छु होइन। अब चाहिँ एकदम ठाडो सिँढी आइपुगेको छ होइन। तर म एकदम एक्साइटेड छु माथि पुग्नको लागि है। अब म फाइनली अब अलिकति मात्र बाँकी छ माथि पुग्नलाई। तपाईँहरू देख्न सक्नुहुन्छ केटाहरू चाहिँ टक्क लाएर फोटो खिचिरहेछन् यहाँनिर, भाइहरू भैयाजीहरू। माथि पुग्न चाहिँ एकदम गाह्रो भइरहेछ है। अब यहाँ एकदम उकालो छ नि त, त्यही भएर यहाँ चाहिँ कस्तो राम्रो क्या होइन। मयुरको फोटो छ है, टक्क लाएर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पनि रहेछ। अब म चाहिँ माथि जाँदैछु टक्क लाएर। यो चाहिँ खैरेहरूको पनि बेस्ट प्लेस रहेछ है तल। हेलो, खैरे रिसाएर चाहिँ पुरा पुरा फायर रहेछ, फायर। मुड खराब छ यसको। हो बा, रेस्ट गर्नु अब होइन, हिँड्न गाह्रो छ। सो गाइस म चाहिँ होइन यस्तो यस्तो ओह्रालोबाट हिँड्दै हिँड्दै चाहिँ अब यहाँसम्म चाहिँ आइपुगेको छु होइन। अब म यहाँ सिट भेटाएँ, अब टक्क बस्ने होइन, एकछिन यहाँ बस्छु। अब बिहान पनि चाहिँ त्यहीँ माथिसम्म हो है, एकछिन रेस्ट गर्नु पहिला, गाह्रै भयो नि त। सो गाइस अब म चाहिँ यहाँ टक्क बसिरहेको छु होइन, रेस्ट गरेर अब यहाँबाट चाहिँ म अगाडि जाने हो। गाह्रो भयो नि त हिँड्नलाई, एकदम गाह्रो छ हिँड्नलाई होइन। अब टक्क लाएर यहाँबाट एकछिनमा जान्छु म, रेस्ट भएर अहिले चाहिँ मेरो। Hello, rest rest rest, have seat please. Very tired right? I am also tired already. Hello, बस्नुहोस्। गाह्रो छ नि हिँड्नलाई होइन, गाह्रो छ।
गाह्रो छ, बच्चाले नै और गाह्रो।
Hello man, what's up, what's up bro? हजुर कुन ठाउँबाट आउनुभयो? उयो डरा डरा।
बस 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 बस, आव त आव त बस,
सो गाइस फाइनली अब म यहाँबाट अलिकति बाँकी छ पुग्नलाई होइन। अब यहाँबाट पुगेपछि चाहिँ टक्क खिच्ने हो नि त म।
आव त।
यस्तो ओह्रालो छ नि त तल होइन, यस्तो ओह्रालोबाट हिँड्दै आउने हो कि हामी, हिँड्दै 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 आएर अब हामी यहाँ आइपुगिसक्यो। अब यहाँबाट यति गयो भने चाहिँ पुगिन्छ नि त। अब यति गयो भने पुग्न सकिन्छ। एकछिन रेस्ट गरौँ होइन, अनि जाने हो। Rest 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 rest. So guys finally अब म यहाँबाट टक्क गइरहेको छु। रेस्ट गरेपछि होइन, अब चाहिँ मेरो फुल एनर्जी भइसक्यो होइन। अब म यहाँबाट टक्क जान्छु माथि। अब पुग्न लागिसक्यौँ, अब यहाँसम्म मात्रै हो होइन। अब चाहिँ टक्क लाएर गइदिउँ होइन, भ्यू हेर्दै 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 होइन। त्यो डेन्जर, धेरै मान्छे आइरहेछन् है आज पनि टक्क लाएर। खोइ टिकट काम रहेछ क्या ल। सो अब पुग्न आँट्यो नि त। सो गाइस फाइनली अब म चाहिँ पुगिसकेको छु माथि होइन, टपमा। सो गाइस फाइनली चाहिँ म टपमा आइपुगिसकेको छु है। यहाँमा देख्नुहुन्छ तपाईँहरू टपको मन्दिर होइन, यो हो नि त हामीले सधैँ देखिरहेको होइन। सो गाइस अब यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू होइन, टक्क लगाएर चाहिँ बवाल भ्यू छ होइन। बेच्ने सामानहरू पनि रहेछ। मेन चुचुरो चाहिँ यहाँ छ होइन। यहाँ चाहिँ मान्छे धेरैजना हुनुहुन्छ है टक्क लाएर। सो पहिला यहाँको तपाईँहरू चाहिँ यहाँको भ्यू हेर्नु होला होइन, टक्क लाएर एकदम एकदम भिड छ है यहाँ चाहिँ, एकदम भिड छ। म तपाईँहरूलाई चाहिँ पहिला यहाँको सराउन्डिङ देखाउँछु टक्क। तपाईँहरू यहाँ आउनुभयो भने चाहिँ यस्तो खालको चाहिँ सराउन्डिङ देख्नुहुन्छ होइन। यहाँ चाहिँ फ्रुट खाने ठाउँ रहेछ अनि टक्क लाएर यहाँसम्म यस्तो छ यहाँको वातावरण चाहिँ होइन। अब यहाँबाट माथि जाउँ टक्क लाएर, माथि के रहेछ हेरौँ न अब। सो अब यहाँबाट छिरेर चाहिँ म तपाईँहरूलाई यहाँबाट भ्यू देखाउँछु है। यहाँ चाहिँ यस्तो घुमाउने खालको छ अनि यहाँबाट गइदिउँ टक्क लाएर। यहाँ चाहिँ मङ्की बसिरहेछ होइन। ल ल यसले के खाइरहेछ। म चाहिँ यहाँ टक्क यहाँको हो यस्तो सराउन्डिङ, यहाँको सराउन्डिङ चाहिँ यस्तो छ टक्क होइन। पुरा धुप बालेर धुपको बास्ना आइरहेछ यहाँ चाहिँ होइन। मान्छेहरू चाहिँ धेरै भिड छैन, ठिकठिकै भिड छ है। धेरैजना आउनु भएको छ आज पनि मान्छेहरू चाहिँ, तर त्यस्तो धेरै भिड त छैन, ठिकै छ होइन। लस्सी खान पाइने रहेछ यहाँ चाहिँ। क्या मोटी मोटी केटीहरू रहेछ।
ओके, सो अब यहाँबाट तपाईँहरूलाई चाहिँ म यहाँभित्र चाहिँ धुप सल्काउने ठाउँ क्या, यहाँ चाहिँ क्या भित्र चाहिँ खतरा मन्दिर रहेछ नि त, यहाँ धुप सल्काउनु पर्ने रहेछ होइन। मसँग चाहिँ धुप चाहिँ छैन, म चाहिँ टक्क घुमेर जान्छु होइन। टक्क धुप हाल्नु पर्ने रहेछ नि। ए यहाँ चाहिँ पैसा चढाउनु पर्ने रहेछ, टक्क पैसा चढाइदिन्छु नि म। सो गाइस अब म यहाँ निस्किन्छु होइन। तपाईँले चाहिँ सकेसम्म म यहाँको चाहिँ पुरै भ्यू देखाउनु खोजिरहेको छु होइन। हेरौँ तपाईँहरूलाई कतिसम्म चाहिँ सम्भव हुन्छ, म सबै ट्राई गरिरहेको छु होइन। यहाँभित्रको सराउन्डिङहरू पनि म तपाईँले सबै देखाउनु खोजिरहेको छु। यहाँभित्र चाहिँ यस्तो छ होइन, मन्दिरै मन्दिर छ पुरै भित्र पनि होइन। हुन त अब वा भाइ यो फोटो खिच्ने काम भइरहेछ है। यताबाट जानुहुन्छ यताबाट गइन्छ, खतरा गर्मी भइसकेछ मलाई चाहिँ होइन, पसिनै पसिना आइसक्यो। हुन त सबै आफ्नै लागि हो होइन, अरू लागि भन्दा नि आफ्नै लागि गरे हो, पसिना आएन आओस् त्यसै होस् होइन। भित्र पनि रहेछ नि त भनेर। सो यहाँ चाहिँ बुद्ध धर्मावलम्बीहरूको लागि सामानहरू चाहिँ बेच्न राखेर चाहिँ सबै हेर्नु देख्न सक्नुहुन्छ तपाईँहरूले है। टक्क लाएर चाहिँ बबालवाला पसल छ है यो। के के सामानहरू होला सायद यो मलाई त थाहा छैन यसको के सामानमा युज, यो चाहिँ के के को लागि युज हुन्छ होइन। बबालवाला पसल छ यहाँनिर, मालै माला छ नि त है। ल चाहिँ परेवालाई खाना हालिदिने होला। ल यहाँ चाहिँ खतरा छ है, पुरा हिमालय हिमालको चाहिँ पिक्चरहरू चाहिँ यहाँ खिचेर राखेर चाहिँ यो चाहिँ अब स्पेसली खैरेहरू लान्छ होला क्या यो है। टक्क देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, क्या बबालसँग राखेको छ क्या। सो देख्नु हेर्नु होला तपाईँहरू टक्क। अनि यहाँ पनि फेरि यो चाहिँ सायद यो सामानहरू बेच्न राखेको होला, यो त फोटो खिच्न पाइँदैन भनेर भन्नुभएको छ होइन। यहाँ चाहिँ फेरि सानो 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 सबै मूर्तिहरू छ है टक्क ल। सो फाइनली म चाहिँ अब भित्रको चाहिँ लगभग लगभग धेरै कुराहरू क्याप्चर गरिसकेँ जस्तो लाग्यो मलाई होइन। म चाहिँ तपाईँहरूलाई चाहिँ अब यो हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यो मेन चुचुरो चाहिँ यही हो नि त। हामीले सधैँ फोटोमा देखिरहने मन्दिर चाहिँ यो हो क्या, मेन गरी यो हो। अनि त्यो होला टक्क होइन। म चाहिँ यहाँबाट टक्क लाएर होइन, अब तपाईँहरूलाई चाहिँ म अब यहाँबाट देखिने भ्यू, यहाँबाट काठमाडौँको भ्यू देखाउँछु होइन, कस्तो देखिन्छ भनेर है त। म लगभग लगभग भित्रको चाहिँ तपाईँहरूलाई सबै देखाइसकेँ होला जस्तो लाग्छ मलाई। अनि यहाँ रहेछ एउटा मन्दिरभित्र जाने ठाउँ है, यहाँ चाहिँ के गर्छ थाहा छैन मलाई होइन। सो यहाँ रहेछ होइन मेन भित्र के, यो गेटबाट छिर्न पर्ने होइन। यहाँ चाहिँ मेन मेन मान्छेहरू जाने होला होइन। यस्तो छ यहाँनिर टक्क, यहाँबाट चाहिँ भित्र छिर्नु रहेछ होइन मान्छेहरू। के गर्छ यहाँनिर? यहाँनिर के हो भने मलाई थाहा चाहिँ भएन, भित्र गएर मन्दिरमा ढोक्ने हो कि जस्तो लाग्यो। ओहो पिक्चरहरू चेन्ज भइरहेछ।
सो गाइस फाइनली अब म चाहिँ यो मङ्की टेम्पलको चाहिँ सबै भिडियोहरू क्याप्चर गरिसके जस्तो लाग्यो मलाई होइन। अब टक्क लाएर म चाहिँ यहाँबाट टक्क फर्किन्छु होला। अब चार्ज पनि मेरो 10% भइसकेको छ होइन। अब म चाहिँ यहाँ टक्क फर्किन्छु, टक्क लाएर अब चार्ज पनि सकिन लाग्यो नि त अब होइन। टक्क लाएर अब यहाँ चाहिँ फर्केँ होला। अब जस्ट फाइनल्ली म एक्लै घुमिरहेको छु होइन, साथीहरू चाहिँ छैनन्, मेरो ग्याङ छैन नि त हो। अब म चाहिँ यो लास्टपल्ट चाहिँ घुमाइन्छु होइन, यो घुमाएर चाहिँ टक्क लाएर अनि सिधै दिनु होला। आज कार्यक्रम इन्ड गरिन्छु, त्यसपछि म सुरुबाटै घुमाइदिउँ होइन। कहाँबाट छ? यहाँबाट जाउँ। सो गाइस फाइनली म चाहिँ यो अघिदेखि घुमाउन खोजिरहेको थिएँ होइन, अब घुमाउँछु म, घुमाउँदै जान्छु होइन। यो चाहिँ घुमाउनु पर्ने हो नि त मेन गरी, यहाँ आएपछि सबभन्दा मेन चाहिँ यो घुमाउनु पर्ने हो क्या हामीले होइन। यो चाहिँ म पुरै घुमाइन्छु आज। ल परमेश्वर, यो चाहिँ घुमाउनु पर्छ क्या। हो मामे फिम्यो भनेर घुमाउनु पर्ने हो हुन त। मलाई मन्त्र त आउँदैन तर सब घुमाइदियो अरे। जय भगवान्, जय भगवान्, जय भगवान्, वान बाई वान। ओहो यस्तो होला नि होइन। Buddha was born in Nepal हो नि त। खैरे बुढोहरूले पनि पुरा लाएर खिचिराख्ने यहाँनिर होइन। त्यो मैले भन्दा पहिला घुमाइसकेको छन् मान्छेहरूले पुरै। ल परमेश्वर, सरी। सो गाइस अब म चाहिँ यहाँ टक्क लगाएर फर्किन्छु होइन। अब मैले चाहिँ भइसक्यो अब यहाँ आजको लागि होइन। आज चाहिँ म लगभग लगभग पुरै ठाउँ घुमिसकेँ जस्तो लाग्यो। अब यहाँ आएर फर्क्यौँ होइन। चार्ज पनि सकिसक्यो नि त मलाई होइन। खैरे बुढोहरू टक्क लगाएर आइरहन् होइन। ग्याङ भएपछि अझै रमाइलो हुन्थ्यो होइन। म चाहिँ सिङ्गल छु आज एकदम लाएर होइन। अब म गइदिन्छु, टक्क लाएर फर्किन्छु होइन। फर्किने बाटो चाहिँ यो होला नि त। फर्किँदाखेरि चाहिँ लास्टै ओह्रालो छ है यहाँ लड्यो भने चाहिँ मरिन्छ होला यार। फर्किँदाखेरि चाहिँ लास्टै ओह्रालो छ यहाँ होइन। फर्किन चाहिँ गाह्रो छ, आउन भन्दा नि फर्किन गाह्रो हो कि जस्तो लाग्यो। खैरहरू चाहिँ टक्क लाएर यहाँ बिल तिरिरहेको छन् होइन। हामीलाई चाहिँ पर्दैन, हामीलाई चाहिँ बिल सिल पर्दैन रहेछ होइन। खैरेहरूलाई चाहिँ पुरा पर्छ। टक्क लाएर फर्किरहेको छु अब। खोइ कुरी के हो, डराउँदैन चाहिँ बाँदर पनि। जाउँ।
ओहो ला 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 ला। अब फर्किँदैछु म टक्क लाएर। अब बेसरी दौड्यो भने त नाक ठोकेर लडिन्छ होइन, बिस्तारो जाउँ। अब पानी पनि पर्न लागिसक्यो अब होइन, टक्क लाएर मैले चाहिँ लगभग लगभग धेरै कुराहरू चाहिँ क्याप्चर गरे जस्तो लागेको छ मलाई। बाँकी तपाईँहरू पनि आउनु होला। लोकेसन चाहिँ टक्क लाएर यो चाहिँ स्वयम्भू चोकबाट छिर्यो भने त्यहाँबाट जम्मा 2-3-5 मिनटमा आइपुग्छ। अनि त्यहाँ नत्र भने क्षेत्रपाटीबाट आयो भने 5 मिनट, जस नजिकै छ, काठमाडौँको नजिकमा छ, वान अफ the best घुम्ने ठाउँ हो यो होइन। अनि सबैजना आयो भने चाहिँ रमाइलो हुन्छ होइन, धेरैजना ग्याङमा आयो भने चाहिँ बबाल रमाइलो हुन्छ, एक्लै आयो भने चाहिँ अलिकति गाह्रो पर्छ होइन। त्यही भएर एक्लै आयो भने अलि अल्छी लाग्छ, उकालो हिँड्न गाह्रो हुन्छ नि त। त्यही भएर ग्याङमा आयो भने चाहिँ बबाल रमाइलो हुन्छ। सबैजना ग्याङ ग्याङमा आउँछन् यहाँनिर। यिनीहरू पनि भिडियो बनाइरहेको छन् ल, जिस्का मैले यिनीहरूलाई हो नि त अघि कति चाँडो तिनीहरू त मभन्दा छिटो आइसकेको छन् यार फर्केर, कति चाँडो होइन। के छ 10 रुपियाँ मसँग छैन नि त भाइ, म त युट्युबर हो, म कमाउन खोजिरहेको छु क्या, बल्ल बल्ल कमाउँदैछु नि म। सरी गाइस, फाइनली म चाहिँ भगवान पाउको सबसे मुनि आइसकेको छु माथिबाट अब होइन। फाइनली फर्केर तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नभुल्नु होला गाइस। म चाहिँ सकेसम्म तपाईँहरूको लागि यो पुरै चाहिँ एक्सप्लोर गर्ने कोसिस गरिरहेको छु होइन। भिडियो के कस्तो भयो कमेन्ट गर्न नभुल्नु होला गाइस। तपाईँहरूले भिडियो मन पऱ्यो भने please like, comment and subscribe गरिदिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइस। सो आज भिडियोमा यति नै गाइस, नेक्स्ट भिडियोमा फेरि भेटौँला। Ride safe, ride hard, Jay Nepal, bye guys.